सुभाष सिंह गुरुङजीलाई। शान्तिको अर्को नाम आपसी मेलमिलाप, सदाचार, सद्भावना र सहचार्य भएको कुरा हामी सबैलाई थाहा छँदैछ। आज हाम्रो यो शान्तिको लागि स्वर्णिम सन्ध्या कार्यक्रम युके शेर्पा किदुक, योल्मो समाज युके र तामाङ समाज युके गरी तीनवटा सङ्घ संस्थाहरू मिलेर संयुक्त रूपमा आयोजना हुन गइरहेको अवस्थामा हाम्रा केही महानुभावहरू र केही व्यापार व्यवसायीहरूले हामी पनि यहाँहरूसँगै हातेमालो गरी बुद्धिस्ट कम्युनिटी सेन्टर युकेको सहयोगार्थ केही गर्छौँ भनी हामी हाम्रो कार्यक्रमलाई सहप्रायोजन गर्नुभएको छ। अबको हाम्रो कार्यक्रममा ती विशेष व्यक्तित्वहरू र सङ्घ संस्था नभनौँ, व्यापार व्यवसायीहरूलाई हाम्रो यहाँ प्रमुख अतिथिज्यूबाट खादासहित सम्मान गर्ने कार्यक्रम रहेको हुनाले हाम्रा प्रमुख अतिथि बेलायतका लागि नेपालका कार्यवाहक राजदूत श्री झवेन्द्र प्रसाद अर्यालज्यूलाई अगाडि आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। र यसका साथमा युके शेर्पा किदुकका अध्यक्ष श्री आङखालजङ लामाज्यूलाई पनि अगाडि मञ्चमा आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। साथमा योल्मो समाज युकेका अध्यक्ष श्री सानो डन्डु लामाज्यूलाई पनि अगाडि मञ्चमा आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। र साथसाथमा तामाङ समाज युकेका अध्यक्ष श्री कमान सिंह लामाज्यूलाई पनि अगाडि मञ्चमा आइदिनुको लागि हार्दिक निमन्त्रणा गर्दछु। गर्नुहुने व्यापार व्यवसायीहरूको म यहाँ नाम उद्घोष गर्न गइरहेको छु। सर्वप्रथम नर्थ वेस्ट कलेज लन्डन अल्पटनबाट हामीलाई पाउन्ड 200को सहयोग प्राप्त भएको छ र त्यो सहयोग पनि बुद्धिस्ट कम्युनिटी सेन्टरकै कोषमा जम्मा हुन जाने कुरा यहाँहरूलाई अवगत गराउँदै छिटो सुपथ मूल्यमा अङ्ग्रेजी भाषा कोर्सदेखि लिएर ब्याचलर तथा मास्टर कोर्ससम्म टेकअवे, डेलिभरी तथा क्याटरिङ सर्भिसको लागि।
आजको यस कार्यक्रमका संयोजकज्यू, विभिन्न सङ्घ संस्थाका प्रमुखज्यूहरू र सङ्घ संस्थाका अन्य पदाधिकारी तथा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा आज यहाँहरूले जुन एउटा बडा राम्रो कार्यक्रमको आयोजना गर्नुभएको छ, जुन धेरै कुराहरू यहाँहरूको यस ब्यानरमा आफै बोल्ने किसिमले राख्नुभएको छ। हामी सबैको चाहना यो वास्तवमा एउटा युनिभर्सल कुरा हो, हामी सबैलाई चाहिएको विषय हो र अति आवश्यक छ। र अघि हाम्रा पूर्ववक्ता साथीहरूले भनिसक्नुभयो, विश्व शान्ति त चाहिएकै छ, त्यसमाथि पनि हाम्रै देशको शान्ति अझ महत्त्वपूर्ण भएको छ भनेर भनिसक्नु भएको छ। र हामी बुद्ध जन्मेको देशका नागरिकहरू हौँ र आज चाहिँ यस कार्यक्रमबाट मलाई के लाग्छ भने यस कार्यक्रमका आयोजकहरूले जुन तीनवटा संस्थाको सह आयोजन गरिएको छ, युके शेर्पा किदुक, ह्याल्मो समाज युके र तामाङ समाज युकेले आज बुद्धलाई पनि उहाँ जन्मेको 2553 वर्ष भइसक्यो र उहाँको चाहिँ जुन शान्तिका लागि सन्देशहरू छन्, उहाँको जुन मनोभावना थियो, जुन कामना थियो, त्यसमा पनि ठुलो न्याय गर्नुभएको छ जस्तो मलाई लाग्छ। त्यस मानेमा पनि यहाँहरू धन्यवादको हार्दिक पात्र हुनुहुन्छ। र मैले यस ब्यानरमा धेरै कुरा देखेको छु। विश्व शान्ति, नेपालको लागि शान्ति, त्यसपछि शान्तिको लागि यहाँ गर्नुभएको जुन स्वर्णिम सन्ध्या जुन आज आयोजना गर्दै हुनुभएको छ, र त्यति मात्रै नभएर अघि हाम्रो संयोजकजीले यस कार्यक्रमको उद्देश्यमा प्रकाश पार्नु हुँदाखेरि भन्नुभएको कुरा ज्यादै मार्मिक छ, किनभने यहाँ विभिन्न सङ्घ संस्थाहरू छन् र एउटा संस्थाले गर्दा थोरै हुन्छ भने सबै संस्था या धेरै संस्था मिलेर गर्यो भने त्यो काम बढी सफल हुन्छ, बढी प्रभावकारी हुन्छ र त्यसको उद्देश्य प्राप्तिमा अझ बढी सहयोग पुग्छ भन्ने जुन मेसेज दिनुभयो त्यो वास्तवमा यथार्थ हो र ध्रुव सत्य हो। त्यसकारण उहाँहरूको जुन तीनवटा संस्था छ र अरू सङ्घ संस्था र व्यक्तित्वहरू पनि यसमा आकर्षित हुनुभएको छ भनेर अघि हाम्रो उद्घोषिका बहिनीले भन्नुभयो र हामी सामूहिक रूपमा मिलेर गऱ्यौँ भने ठुलै एचिभमेन्टहरू प्राप्त गर्न सक्छौँ। र त्यसपछिको यहाँहरूको ब्यानरमा बोल्ने अर्को कुरा छ, यसबाट गर्न खोजिएको कुरा बुद्धिस्ट कम्युनिटी सेन्टरलाई सहयोगार्थ र त्यो सहयोगबाट पनि हामी बुद्धको अभिलाषा पूर्तिमा अर्को ठुलो खुड्किलो अथवा अर्को ठुलो योगदानको पाइला चालेका छौँ जस्तो मलाई लाग्छ। र यहाँहरूले अघि हाम्रो तमुदी युकेका अध्यक्षजीले भन्नुभयो, यस कार्यक्रमको अर्को महत्त्वपूर्ण पक्ष जुन सांस्कृतिक पक्ष छ, यो सांस्कृतिक पक्षको हामी नेपालबाट विदेशमा टाढा रहने नेपाली समुदायको लागि एउटा मनोरञ्जन मात्रै होइन, सांस्कृतिक पक्षले धेरै कुराहरू बोकेको हुन्छ। हामीले नेपालबाट समुद्र पार निकै टाढा रहेर पनि आफ्नो संस्कृतिलाई जोगाउने, आफ्नो संस्कृतिलाई प्रवर्धन गर्ने र हाम्रा भावी सन्ततिहरूले संस्कृतिलाई नबिर्सुन् भन्ने पनि यसको ठुलो योगदानको पक्ष हो। त्यसकारण हामीले यो संस्कृतिमा आफ्नो वेशभूषा, आफ्नो मातृभाषा, हामी जुन जुन भाषा बोल्छौँ नेपालमा, जुन जुन भेष हामी प्रयोग गर्छौँ र जुन जुन हामी आस्था र विश्वास मान्दै आएका छौँ, तिनीहरूलाई विदेशमा भएर पनि नबिर्सौँ, हाम्रा सन्ततिहरूलाई पनि यो कुरा सिकाउँ र उनीहरूबाट पनि भोलि हाम्रो पूर्वजहरूले सिकाएको कुराभन्दा भोलि आउने अर्को 20-30 वर्षमा उनीहरूले बिर्सने स्थिति नआओस्, ताकि आफ्नो भाषामा स्मरण रहोस्, आफ्नो सांस्कृतिक कार्यमा आज चाहिँ जुन आफ्नो वेशभूषा पहिरेर जुन सांस्कृतिक कार्यक्रम देखाउँछौँ त्यसले साना नानीहरूलाई पनि एउटा प्रेरणा दिन्छ र उनीहरूलाई पनि त्यो वेशभूषा लगाउँ भन्ने भावना जागृत हुन्छ, त्यो भाषा बोलौँ भन्ने चाहिँ भावना जागृत हुन्छ र हाम्रो संस्कृति जीवन्त रहन्छ। यी कुराहरू भन्दै मैले आज यस कार्यक्रममा अरू विविध कार्यक्रमहरू अगाडि छन्, धेरै लामो समय लिन चाहदिनँ। आयोजकहरूलाई जुन उद्देश्यबाट यो कार्यक्रम सुरु गर्नुभएको त्यसको उद्देश्य परिपूर्तिमा उहाँहरू सफल हुनुहोस् र यस कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
आजको हाम्रो कार्यक्रमका प्रमुख अतिथि बेलायतका लागि नेपालका कार्यवाहक राजदूत महामहिम श्री जपेन्द्र प्रसाद अर्यालज्यूलाई आफ्नो व्यस्त समयको बावजुद पनि यहाँ आउनुभई हाम्रो कार्यक्रममा शोभा बढाइदिनु भएकोमा र हाम्रो कार्यक्रम सफल पारिदिनु भएकोमा उहाँप्रति हामी हार्दिक कृतज्ञता व्यक्त गर्दै अबको क्रममा सम्पूर्ण उपस्थित महानुभावहरूलाई हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्नको लागि र यस औपचारिक सत्रको विसर्जन गर्नको लागि म तामाङ समाज युकेका अध्यक्ष श्री कमान सिंह लामाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आज यस प्रोग्राममा पाल्नुभएका बेलायतका लागि नेपालका राजदूत, कार्यवाहक राजदूत जपेन्द्र प्रसाद अर्यालज्यू, त्यसै गरी युके केरपा केदुका अध्यक्ष अङ्कलजङ लामाज्यू, सानु लामाज्यू र यसै गरी विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका विभिन्न पदाधिकारीहरू र पत्रकार साथीहरू र यहाँ पाल्नुभएका दिदीबहिनी, आमा पढ्नेहरू सबैजनालाई मेरो र तामाङ समाज युकेको तर्फबाट नमस्कार टक्राउन चाहन्छु। र आफ्नो विभिन्न समय र बिजी आफ्नो व्यस्तताको बावजुद पनि यसरी यस कार्यक्रममा पालेर यस कार्यक्रमको शोभा बढाइदिनु भएकोमा म तपाईँहरूलाई धन्यवाद टक्राउन चाहन्छु। मभन्दा अग्रज साथीहरूले अघि नै भनिसक्नुभएको छ कि यो विश्वमा चाहिँ शान्तिको कति नै एकदमै धेरै नै आवश्यकता रहेको सबैले महसुस गरेकै छन्। त्यसै सबैलाई थाहा भएको कुरा हो। त्यसैले चाहिँ हामीले चाहिँ हाम्रो देश नेपाल र नेपालीहरूको र हामीले चाहिँ आफ्नो नेपाललाई चाहिँ विदेशमा आए तापनि पहिचान गराउने क्रममा चाहिँ हामीले यो शान्ति, विश्व शान्तिको भावना हामी सबैको चाहना भनेर जुन नारा राखेर चाहिँ नेपाललाई चाहिँ यसरी विदेशमा बेलायतमा चाहिँ चिनाउने कोसिस गरेका छौँ। होपफुली तपाईँहरू सबैजनाको सहयोगमा चाहिँ यो हामी चाहिँ निश्चय नै सफल पार्न सक्नेछौँ र आशा गरौँ फ्युचरमा गएर चाहिँ नेपालमा पनि शान्ति होस् र विश्वभरि नै शान्तिको वातावरण छाओस्। यही दुई शब्द राखेर म आजको आफ्नो दुई शब्द टुक्र्याउन चाहन्छु। यसपछि चाहिँ अब सांस्कृतिक कार्यक्रमहरू छन्। होपफुली you will, तपाईँहरू सबैले चाहिँ इन्जोय गर्नुहुन्छ होला। Thank you, धन्यवाद।